जस्तो नाइट ड्रेसमा पनि अफिस बसिदिने को को हुनुहुन्छ? सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 25 मिनी भ्लगमा। खानासाना खाएर नुहाएँ अनि कपडाहरू धोएको थिएँ। कपडा सुकाउन छतमा जाँदाखेरि चाहिँ एकछिन यसरी नै भ्यूहरू हेर्दै बसेछु कि, अनि मैले मात्र किन हेर्नु, तपाईँहरूलाई पनि देखाइदिन्छु भनेर चाहिँ मैले खिचेँ। यो चाहिँ हाम्रो छतबाट देखिने भ्यूहरू हो। अनि म चाहिँ अफिस झरेँ। आज अफिसमा त्यस्तो धेरै काम पनि थिएन, त्यतिकैमा खाजा खाने बेला पनि भयो। दिदीले चाहिँ आज दिउरेमै खान लाग्नु भएछ भन्दै जिस्काए। अनि तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन चाउचाउसँग बासी भात? मलाई चाहिँ एकदमै धेरै मनपर्छ। साम्युनाले पनि आफै थुक्पा खाने रे के, कति मजाले खाइराखेको थियो। अनि मलाई चाहिँ एकदम रुगा लागिराखेको छ कि, भोइस नै चेन्ज भइराखेको छ। तपाईँहरूले फिल गर्नुभएको छ कि छैन? अनि अफिसमा पनि यसरी को बस्छ भन्नु होला, म चाहिँ यसरी पनि बस्दिन्छु कहिलेकाहीँ, किनभने मेरो आज ड्रेस सुकेकै थिएन। नाइट ड्रेस चाहिँ अफिसमा बस्दा मात्र होइन, मलाई त जेसुकै गर्दा पनि चोकसोक जाँदा पनि म त यही लुगा लगाएर हिँडिदिन्छु। ड्रेस नलगाई बस्दाखेरि योभन्दा अगाडि चाहिँ खै यहाँको कर्मचारी भनेर सोध्नु भएको थियो मलाई, तर अहिले चाहिँ झुकिनुहुन्न, त्यो भएर पनि मलाई लगाउन सजिलो भयो। त्यतिकैमा मेरो अफिस टाइम पनि सक्यो अनि म चाहिँ चेकआउट गरेर रुम आएँ। अनि बिहान धोएको कपडाहरू सुक्यो सुकेन भनेर चेक गर्न गएको, सुकेको चाहिँ रहेनछ। अनि त्यतिकै म एकछिन सनसेट हेर्दै बसेँ। एकछिनसम्म चाहिँ म छतमा नै एक्लै बसेँ। अनि दादाहरूको चाहिँ आज दराज सार्नुपर्ने थियो, सघाउनलाई गएको, तर सघाउनु भन्दा धेरै चाहिँ मैले गफ नै लगाएर आएँ होला। मलाई साँच्चीकै नै धेरै रुगा लागिरहेको रहेछ। अहिले भोइस रेकर्ड गर्दै गर्दा पनि मलाई कस्तो धेरै गाह्रो चाहिँ भइरहेछ। अब सिजन पनि रुगा लाग्ने नै छ। अनि मैले चाहिँ साम्युनालाई लिएर मेरो रुममा आएँ। साम्युना आए पछाडि बिजी त म यसै भइहालेँ। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye.